उहाँ जस्तो कलाकार अब जन्मिन्छ जन्मिन्छ थाहा छैन मलाई, तर आजसम्म जन्मेको थिएन। उहाँले जुन योगदान दिनुभएको छ यो नेपाल राष्ट्रलाई, आज अधुरो भएको छ र अब पुरा गर्नुपर्छ सब मिलेर हामीले है। धेरै म फिल्ममा आउनु अगाडिदेखि नै म आमालाई चिन्थेँ, सुभद्रा आमालाई, किनभनेदेखि उहाँ राष्ट्रिय नाटकमा हुन्थ्यो, म आमा नै गर्थेँ म उहाँलाई।
हजुरले सम्बोधन आमा नै गर्नुहुन्थ्यो?
जहाँ मैले दिदीको पियरको रूपमा काम गरेको थिएँ। एउटा तिहारको गीत जुन अजम्बरी छ, दियो बाली साँझको।
सुख दुःख पिसाउने साझा चौतारी vishalchautari.com। नमस्ते, यति बेला विशाल चौतारी टिभी हेर्दै हुनुहुन्छ। यति बेला चलचित्र क्षेत्रमा एकदमै दुःखद माहौल छ। यति बेला चलचित्र क्षेत्रले एउटा राम्रो नायिका गुमाएको छ। यो समाचार पढिरहँदा हामी पनि एकदमै मर्महित भएका छौँ। मृतकको परिवारलाई विशाल चौतारी टिभीबाट पनि हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। वरिष्ठ अभिनेत्री तथा नाट्यकर्मी सुभद्रा अधिकारीको 73 वर्षको उमेरमा निधन भएको छ। उनको डल्लु स्थित आफ्नै निवासमा शनिबार बिहान निधन भएको हो। उनको पार्थिव शरीर दिउँसोको 12:30 बजेसम्म डल्लु स्थित निवासमै राखिएको थियो। स्वर्गीय अधिकारीको शनिबार साँझ पशुपति आर्यघाटमा अन्त्यष्ठि गरिएको छ। उनीप्रति श्रद्धाञ्जली अर्पण गर्न थुप्रै चलचित्रकर्मीहरूको उपस्थिति रहेको थियो। अन्त्यष्ठिमा पछिल्लो समयका केही चर्चित कलाकारहरू भने उपस्थित भएको देखिएन। अहिले सामाजिक सञ्जालमा फिल्मकर्मीहरूले उनीप्रति श्रद्धाञ्जली अर्पण गरिरहेका छन्। काठमाडौँको असनमा विक्रम सम्वत 2003 सालमा गायिका नुरा देवीको कोखबाट उनको जन्म भएको थियो। आमा नुराले उनलाई बेहोसी अवस्थामा जन्म दिएकी थिइन्। 2021 सालमा कृष्णप्रसाद अधिकारीसँग प्रेम विवाह गरेकी उनको पहिलो नाट्य अभिनय कची मचा थियो। त्यसपछि उनले नाट्य अभिनयमा लामो समय बिताइन्। बालकृष्ण समको निर्देशनमा भक्त प्रहलाद, बुहार्तन, नालापानी लगायत धेरै नाटकहरूमा उनले अभिनय गरेकी थिइन्। उनले पहिलो पटक नायिका भएर काम गरेको नाटक जगतमर्दन थापाको पलासको फूल थियो। निर्देशक प्रकाश थापा निर्देशित फिल्म मनको बाँध उनी अभिनीत पहिलो फिल्म हो। यसमा उनले हरिप्रसाद रिमालको पत्नीको भूमिका निभाएकी थिइन्। यो फिल्म गर्दा उनी 22 वर्षकी थिइन्। उनको कन्यादान, भाउजू, स्वर्ग, चिनो, कर्जा, मङ्गलसूत्र, आमा, आमाको माया, बाटोमुनिको फूल, बेहुली, मुनामदन, मसान लगायत दर्जनौं फिल्ममा काम गरिसकेकी छन्। र यति बेला हामी तपाईँलाई केही दृश्यहरू र उनको अन्तिम क्षणका केही दृश्यहरू तपाईँलाई देखाउने क्रममा छौँ। विशाल चौतारी टिभी हेर्दै गर्नुहोला।
साईराम, अब वास्तवमा भन्ने भने उहाँ हाम्रो फिल्मको आमा नै हुनुहुन्छ। आज बहुत दिदी हाम्रो आमा, फिल्मी आमा चिनोमा खेल्नुभएको थियो उहाँले चिनो फिल्म गर्दाखेरि। र उहाँ जस्तो कलाकार अब मैले भन्नु पर्दैन, यो कुरा त सबैलाई थाहा छ, सबै साथीभाइलाई थाहा छ। आज उहाँदेखि धेरै सिक्नु छ, हामी सिकिरहेको थियौँ, अधुरो भयो। अब किनभनेदेखि उहाँ जस्तो कलाकार अब जन्मिन्छ जन्मिन्छ थाहा छैन मलाई, तर आजसम्म जन्मेको थिएन। उहाँले जुन योगदान दिनुभएको छ यो नेपाल राष्ट्रलाई, आज अधुरो भएको छ र अब पुरा गर्नुपर्छ सब मिलेर हामीले है। अरू त के भनौँ, उहाँको आत्मालाई शान्ति मिलोस्, उहाँको परिवारलाई शान्ति मिलोस्। मेरो घर र उहाँको घर नजिकै हो। म उहाँलाई बहुत धेरै, म फिल्ममा आउनु अगाडिदेखि नै म आमालाई चिन्थेँ, सुभद्रा आमालाई, किनभनेदेखि उहाँ राष्ट्रिय नाटकमा हुन्थ्यो, म आमा नै गर्थेँ म उहाँलाई।
हजुरले सम्बोधन आमा नै गर्नुहुन्थ्यो?
अनि उहाँ चाहिँ राष्ट्रिय नाटकमा हुनुहुन्थ्यो। हाम्रो बसुना दिदी, भुवन दिदी, सुषमा साईजी, उहाँहरू सबै हुनुहुन्थ्यो। अनि म त्यहाँ जाँदाखेरि, भाइ तपाईँ त हिरो बन्नुपर्ने मान्छे भनेर मलाई टाइम टाइममा जिस्काइरहनुहुन्थ्यो उहाँले। दिदी अब खोइ त्यो सोचेको छैन मैले, यस तपाईँहरूलाई देख्दै आनन्द लाग्छ भन्थेँ। आज दुःख लागेको छ, अरू त के भनौँ भन्न सकिरहेको छैन मैले। उहाँको आत्मालाई शान्ति मिलोस्, उहाँको परिवारलाई धैर्य धारण होस्।
Sairam, thank you.
सकेसम्म आफ्नो घरको चाहिँ औषधि पैसा लगेर गर्नु पाइएन, परेन भनौँ न अब। र त्यो कारण एउटा चलचित्र विकास बोर्डले त्यसपछि नेपाल चलचित्र कलाकार सङ्घको पहलबाट उहाँलाई चाहिँ औषधि उपचार चाहिँ गराइयो। तर विडम्बना अर्को कुरा के भन्दाखेरि उहाँले सांस्कृतिक संस्थानमा जाहिर थियो, म पनि जाहिर थिएँ र त्यो बेलाको कुरा मैले सम्झनै पर्छ। उहाँ जस्तो विशिष्ट श्रेणीको कलाकारहरूलाई पनि एउटा जिएमले चाह्यो भने अन्त्य गरिदिने एउटा प्रवृत्ति त्यो बेलामा थियो र त्यसको शिकार म पनि भएँ। जिएमले मलाई मन पराएन, म पनि एउटा रङ्गमञ्च बाल कलाकारदेखि नै मैले काम गरेँ। त्यस्तै गरी मभन्दा अग्रज दिदी उहाँलाई पनि अन्त्य गरिदियो र त्यसपछि चाहिँ उहाँको एउटा आय स्रोत केही भएन, त्यसले गर्दा अलिकति दुःख चाहिँ पर्यो उहाँलाई। त्यसकारण पनि म अहिले पनि भन्दैछु, सम्पूर्ण कलाकर्मीहरूको भविष्य चाहिँ सुनिश्चितताको चाहिँ हामी अगाडि बढ्नुपर्छ भनेर। तर हामी आज कलाकर्मीहरूलाई मात्र होइन, एउटा राष्ट्रलाई नै अपूरणीय क्षति भएको छ। फेरि पनि उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ र शोकाकुल परिवारमा हार्दिक संवेदना प्रकट गर्दछौँ। धन्यवाद।
दिदी, कसरी सम्झिनुहुन्छ दिदीलाई?
दिदीले मलाई ज्वाइँ भन्नुहुन्थ्यो, किनभने गायिका तारादेवी र उहाँको एकदमै नजिकको सम्बन्ध र मलाई टाढाबाट उहाँहरूको हो जस्तो लाग्छ, कन्फ्युज छु। र तारादेवीको भान्जी ज्वाइँ भएको कारणले उहाँले मलाई ज्वाइँ नै भन्नुहुन्थ्यो। र अरू त अरू दर्शकहरूले जस्तै नै हो, मैले उहाँसँग अन्तर्वार्ता लिने अवसर पनि प्राप्त भएन एज अ जर्नलिस्ट पनि, तर एउटा मुनामदन भन्ने चलचित्रमा खेल्ने अवसर प्राप्त भयो। त्यो मुनामदन भन्ने चलचित्रमा खेल्दाखेरि चाहिँ उहाँको डिसिप्लिन, उहाँको डेडिकेसन त्यो देख्दाखेरि अब हामीले धेरै कुरा सिक्न बाँकी रहेछ, अभिनय मात्रै गरेर हुँदैन रहेछ, दुई चारवटा ठुला कुरा गरेर मात्रै नहुँदो रहेछ, मात्रै एउटा कलाकार सफल हुन्छ, मान्य हुन्छ र सबैको प्रिय हुन्छ भन्ने कुरा त्यहाँबाट थाहा भयो। त्यो सम्झना मलाई अहिले पनि छ। र उहाँ त्यो बेलाको समयको फोटो आज बिहान जब त्यो खबर सुने मैले, त्यो बेलाको फोटो मैले मेरो आर्काइभबाट खोजेँ र मैले राखेको छु। म मेरो साथीभाइसँग त्यो कुनै बेला सेयर गर्छु र उहाँप्रति हार्दिक उहाँमा श्रद्धासुमन, परिवारमा समवेदना छ। तर जुन कलाकारहरूको दुःखको कुरा छ, सबैको आफ्नै दुःख हुन्छ, तर कलाकारहरूको दुःख अलिकति बढी देखिने मात्रै हो। अघि रविन दाइले भन्दाखेरि त्यो एउटा संस्थानमा भएको एउटा दुःखद पक्ष भन्ने थियो, तर हामी हाम्रो तरिकाले हाम्रो कलाकारलाई मानिन्छ नै त अर्थ उपार्जन कम हुँदा हुँदै पनि कला संस्कृति भाषा साहित्यको सेवामा लागेका कारणले आम जनताले उसलाई बढी श्रद्धाका नजरले हेर्छन् र त्यो नजर हामी पाइरहन्छौँ र पाइरहनेछौँ। धन्यवाद।
चिनु, मैले पहिलोपल्ट पर्दामा अभिनय गरेको चलचित्र रिलिज भएको फिल्म, जहाँ मैले दिदीको पियरको रूपमा काम गरेको थिएँ। एउटा तिहारको गीत जुन अजम्बरी छ, दियो बाली साँझको, त्यति बेला अभिनय गर्न जाँदाखेरि दिदीले भनेका शब्दहरू मेरो जीवन रहन्जेलसम्म झलझल याद आउँछ मलाई। किनभने दिदीले जति बेला भारतीय मेकअप म्यानले मलाई एज उहाँको एजमा पुर्याउनलाई जुन मेकअप गरेको थियो, त्यति बेला दिदीले भन्नुहुन्थ्यो, बाबु तिमी त ओठ निचोर्दा पनि दुध आउने बच्चा रहेछौ बाबु, मेरो छोरो तिमीभन्दा जेठो छ, कसरी काम गर्नु तिमीसँग भन्नुहुन्थ्यो दिदीले। अब अस्ति भर्खरै बिरामी हुँदा हस्पिटलमा जाँदा पनि त्यो कुरो उहाँले रिपिट गर्नुभएको थियो मलाई। छोरासँग भेट भयो, त्यो कुराहरू उहाँसँग पनि सेयर गरेँ मैले। एउटा स्ट्रगलको प्रतिमूर्ति भन्छु म दिदीलाई, किनभने जति बेला उहाँले आफ्नो अभिनय यात्रा थाल्नुभयो स्टेजबाट, त्यतिखेर केटाहरूले महिलाको
कलाकार साथी, यो हाम्रो मिडिया साथीहरूलाई पानी यहाँ छ ल, पानी लिनुहोस् है।
भेष बनाएर अभिनय गर्नुपर्ने दिन थिए। जति बेला घरबाट छोरीहरूलाई बाहिर निक्लिने दिने अवस्था थिएन, त्यो विद्रोह गरेर उहाँले स्टेज हुँदै नृत्यकार हुँदै चलचित्रमा प्रवेश गरेर एउटा महिलाले पनि चलचित्रको लिड रोल गर्न सक्छन् र सुपरहिट फिल्म हुन्छ भन्ने कुरो चिनु, भाउजू लगायतका कैयौँ चलचित्रमा उहाँले गरेको अभिनयबाट थाहा हुन्छ।
जुस पनि छ है त्यहाँ।
चलचित्र क्षेत्रले एउटा साह्रै विशिष्ट कलाकार गुमाएको छ। यो उमेर दिदीको जाने बेला थिएन, 72 वर्षको उमेर धेरै ठुलो उमेर होइन, अझ केही वर्ष दिदीको खाँचो थियो। दिदीको आत्माले शान्ति पाओस्, परिवारमा समवेदना व्यक्त गर्न चाहन्छु।
कलाकारिता क्षेत्रका अत्यन्तै विशिष्ट तथा अग्रज व्यक्तित्व आदरणीय दिदी सुभद्रा अधिकारीको निधन भएको खबरले हामी सबै दुखी भएका छौँ। उहाँले नेपालको कलाकारिता र विशेष गरी चलचित्रको क्षेत्रमा धेरै नै ठुलो योगदान दिनुभएको छ। दर्जनौँ दर्जनौँ नेपाली चलचित्रहरू जो दर्शकको बिचमा पनि अत्यन्तै लोकप्रिय भए, त्यसमा उहाँले सफल भूमिकाहरू निर्वाह गर्नुभएको छ र उहाँको पदचापलाई पछ्याउँदै अनगिन्ती कलाकारहरू जन्मनु भएको छ नयाँ पुस्तामा। त्यस कारणले उहाँ कलाकारिता क्षेत्रको एकजना अग्रज गुरु पनि हुनुहुन्छ भन्ने म ठान्छु। उहाँले धेरैलाई प्रशिक्षित पनि गर्नुभएको छ। आज उहाँको दुःखद निधनप्रति म र नेपाल सरकारको तर्फबाट उहाँप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उहाँको परिवारजनमा गहिरो संवेदना व्यक्त गर्न चाहन्छु र यो अपूरणीय क्षतिमा नेपालको सम्पूर्ण कलाकारिता क्षेत्रमा क्रियाशील सबै दाजुभाइ दिदीबहिनीहरूलाई धैर्य धारण गर्न अनुरोध पनि गर्न चाहन्छु।
दाजु के भन्ला दाजु? होइन, तपाईँले लेख्नु भएको थियो नि, त्यो लेखेको मैले रेडियोमा तपाईँलाई पढिदिएँ, आफैले न्युजमा पनि हालिदिएँ, अनि हामीले फेसबुक न्युज कान्तिपुरको फेसबुक पेजबाट न्युज फाल्यौँ। अब अरूहरूले पनि थाहा पाए, एकदम सबैले गर्नु, किनभने अब हो तर हजुरकैबाट थाहा पाएँ, मतलब टाइमहरू थाहा पाएर मैले चाहिँ।
यसलाई राम्रो माने मैले भने।